फेरि पनि एकदमै welcome र स्वागत छ हजुरलाई मेरो च्यानलमा। मनपर्ने हजुरहरूकै च्यानल हो यो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर आएको छु। आज पनि कमला दिदीकै विषयमा के बोल्नु आएको छु म। कमला दिदी आज चाहिँ एयरपोर्टबाट बाहिर विदेशमा जाँदा साउदीको लागि र अरू दिदीहरू पनि कति दुःख पाउनु भएको छ। सबैजना कमला दिदी जस्तो कहाँ भाग्यमानी हुन्छ, त्यस्तो राम्रो साउ भेट्छ। ल कतिलाई चाहिँ पिटेर कुटेर चाहिँ बाहिर चाहिँ जस हाम्रो दाइहरूले सहयोग गरेर चाहिँ भनौँ न उनीहरूलाई चाहिँ नेपालमा चाहिँ जस ल्याइदिएको छ। म के भन्न चाहन्छु भने सबैजना दिदी बहिनी दाजुभाइले के भन्न चाहन्छु, विदेश विदेश मात्रै नभन्नु होला साथीहरू, विदेशमा कति दुःख छ, कति परेसानी हुन्छ, कति गाह्रो हुन्छ होइन। त्यो आफ्नो पीडा आफूलाई मात्रै थाहा होला साथीहरू होइन। त्यस कारणले गर्दा विदेश जाने मान्छे मलाई अलिअलि मूर्ख पनि लाग्छ, किनभने आफ्नै देशमा गरे जति पनि हुन्छ, गर्नेले गरि नै रहेछ, नगर्नेले गर्दैन। अब के गर्ने साथीहरू, त्यो त आफ्नो म एउटा विश्वास हुन्छ साथीहरू होइन। त्यस कारण के भन्छ नि, घरको काममा चाहिँ विदेश कहिले पनि नजानु होला। मैले बारम्बार भनिरहेको थिएँ हजुरहरूलाई, कम्पनीमा जानु होला, जुस कम्पनीमा जानु होला, फ्याक्ट्रीमा जानु होला, तर घरको काममा नजानु होला। हतपति सबैजना कमला दिदी त भाग्यमानी हुँदैन, साउ त्यस्तो राम्रो पाउँदैन र त्यहाँ एकदम नराम्रो नराम्रो साउ हुन्छ र तपाईँहरूलाई खानु नदिने, तपाईँलाई कुट्ने यतासम्म सबै हुन्छ साथी। त्यस कारणले गर्दा म चाहिँ के भन्छु नि, घरको काममा नजानु होला, बरु गर्ने आफै देशमा गर्नु होला। सक्दै सकेन भने फ्याक्ट्रीहरूमा जानु होला, कम्पनीमा जानु होला साथीहरू है त। भन्दै भिडियोतर्फ जाउँ, एकताल भिडियो हेर्नु कतिको शोषण गरेका कम्पनीको के अरे घरबेटीको मालिकहरूले। दिदी कस्तो यो दिदी बिचरा कति रुँदै भनिरहेको छ, हेर्नु भिडियो हेर्नु।
केही पर्दा पनि म उहाँलाई नै सम्झिन्छु। मेरो आमा पछिको दोस्रो रूप भनेको उहाँ नै हो, मेरो आमा पछाडिको। एकदमै मेरो श्रीमानले चाहिँ मेरो लागि धेरै गर्नुभएको छ।
पिटेर मलाई ढोका थुनेर राखिदियो। अनि मैले अफिसमा भनेँ, अनि अफिसमा अनि तँलाई अहिले बेला भएन, अफिसमा अफिस खोल्दैन, तँलाई थाहा छैन, अहिले बेला न कुबेला तँलाई लिन आउँछ भनेर मलाई उल्टै थर्कायो। अनि पछि 1 बजेपछि अनि
तपाईँलाई हामीले नेपाल ल्याउनको लागि धेरै मेहनत भएको छ हाम्रो है।
धेरै धेरै धन्यवाद होइन, हजुरको फलले आज यहाँसम्म आयो होइन। मैले सोचेको पनि थिएन सायद म यहीँ केही हुन्छ कि जस्तो लागेको थियो। मेरो श्रीमानको छोरीलाई सम्झिँदा पछि सरले पनि भन्नुभयो, छोरी हाम्रो मुख हेरेर भए पनि बस्छ, हिम्मत हार्नु हुँदैन, हामी छौँ भनेर।
हजुर हजुर
सरले कल गरिसकेपछि अलिकति भए पनि टर्चर कम भएको थियो।
हजुर
अहिले पछि अहिले 5-6 दिन चाहिँ मलाई जे होस् नकराइकन एक टाइम खाना खाए पनि नकराइकनै बसेको थियो।
हजुर
अनि त्यो अफिसको मान्छे चाहिँ एकदमै रिसाउने होइन, एकदमै रिसाउने, रिसाउने
बसेर कुरा गरौँ ल। ल तपाईँ भन्नुहोस् त, म खादा लगाइदिएँ ल है। तपाईँ पनि आउनुभयो, यो उमेरमा दुःख पाउनुभयो। ल हस् हस्।
र त्यही पनि उहाँले बिचरा भन्नुभएको थियो, म एयरपोर्टमा जाँदाखेरिसम्म, प्लेन चढ्न जाने बेलासम्म भन्नुभएको थियो, बुढी नजान, म दुःख गर्छु तेरो लागि, जतिसुकै दुःख गर्न परे पनि म गर्छु।
ऊ माथिबाटै खिचिरहेको रहेछ।
सम्पूर्ण टिमलाई स्वागत छ तपाईँहरू।
धन्यवाद, धन्यवाद, नमस्कार।
अब विस्तारमा इन्द्र गोले दाईबाट थोरै यो उहाँहरूलाई उद्धार गर्नुभएको छ, उहाँहरूको बारेमा अलिकति केही जानकारी दिनुहोस्। सर्वप्रथम त यहाँ सबैलाई नमस्कार हाम्रो रेस्क्यु टिमको तर्फबाट। आज हामी एकदम आजको दिन हाम्रो लागि एकदमै खुसी रह्यो। दुईजना चेलीहरूलाई हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको पहलमा यहाँ नेपालमा भूमिमा टेक्न हामी सफल भएका छौँ र यसमा हामी चाहिँ एकदम गर्व गर्छौँ। एकदम हामी आजको दिन चाहिँ हाम्रो एकदमै खुसी भयो, हामी खुसी छौँ, हाम्रो टिमै खुसी छौँ र उहाँहरूलाई नेपाल ल्याउनको निमित्त धेरै पहल गऱ्यौँ हामीले। उहाँको श्रीमानले मेरो श्रीमतीहरूलाई विदेश एउटा पठाइदिएको, एजेन्टहरूले पठाइदियो, साथमा उद्धार गरिदिनु पर्यो, त्यहाँ हिंसामा पर्यो, अल्पत्रमा पर्यो, अप्ठ्यारोमा पर्यो भनेर चाहिँ उहाँले निवेदन दिइसके पश्चात हाम्रो ध्यान आकर्षण भयो र हामीले उहाँलाई मनुका सुनार, मनुका होइन, मनुका सुनार मायादेवी पौडेल, जति उहाँ धादिङ हुनुहुन्छ, एकजना प्युठान हो, तपाईँको घर प्युठान, प्युठानको हुनुहुन्छ।
हजुर, मनिका सुनार। हजुर, मनिका। हजुर हजुर हजुर
उहाँलाई ल्याउनको निमित्त उहाँको श्रीमानहरू पनि यहाँ देख्न सक्नुहुन्छ, पछाडिपट्टि हुनुहुन्छ, हाम्रो रेस्क्यु टिम हुनुहुन्छ र उहाँलाई ल्याउनको लागि धेरै मेहनत गऱ्यौँ हामीले, धेरै झगडा गऱ्यौँ र केही पैसा चाहिँ उहाँको चाहिँ हाम्रो बहिनीको सुनार बहिनीको चाहिँ 1,70,000 पैसा उहाँको एजेन्टले, नाम नलिउँ एजेन्टको है, अब पछि कुनै पनि कानुनी कुरामा कारवाही गर्नुपर्ने अवस्था पनि हुनसक्छ।
हजुर हजुर
यो मानव वास्तवमा भन्ने हो भने नेपालको कानुनमा गैर कानुनी हो, मानव बेचबिखन ओसार पसार नै हो।
हजुर
यसरी एउटा सिधा सादा यसरी छोरी चेलीहरूलाई अब प्रलोभनमा पारेर पैसाको लागि यो बेचेको हुन् भन्ने हाम्रो नेपालको कानुनले चाहिँ स्पष्ट गराउँछ होइन। अहिले उहाँ दुईजना चाहिँ हामीले ल्याउनलाई सफल भएका छौँ।
अब यता आमाको नाम भनिदिनुहोस् त।
मायादेवी पौडेल हो।
मायादेवी पौडेल। घर कहाँ तपाईँको?
धादिङ।
धादिङ। कति समयदेखि तपाईँ कुवेत बस्नु भएको थियो?
म त जेठमा गएको हो।
जेठमा?
हजुर।
के भयो तपाईँलाई त्यहाँ गाह्रो?
काम धेरै चर्को काम थियो अनि म धेरै बिमारी भएँ। 3 महिना पुरा काम गरेर 4 महिनै भइसकेको थियो काम गरेको। अनि काम धेरै दुःख भयो। अनि धेरै दुःख हुँदा म बिमारी भएँ। बिमारी भएपछि अनि दुई तिनपल्ट साहुले हस्पिटल लानुभयो। अनि साह्रै नै गाह्रो भएर अनि मलाई अफिसमा ल्याएर छोडिदिनु भयो। अनि अफिसबाट अनि 1 महिनाको सेलरी थियो मेरो, अनि त्यही सेलरी काटेर मलाई नेपाल पठाइदिनु भनेर भने मैले अफिसमा। अनि मलाई झन् उल्टै थर्काएको आयो, झन् पिट्ने कुट्ने गर्ने थर्काउने गर्ने।
बडो अप्ठ्यारो छ, वैदेशिकताले निम्त्याएको समस्या र यो अपराध हो।
तपाईँलाई दिदी कुट्ने पिट्ने नि गरे?
अनि मलाई अर्को साहुको घरमा लगाइदियो। मलाई साहुको घरमा लगाएपछि मलाई झन् साहुले पिट्यो, मलाई यो हातमा समातेर झड्कालेर पिट्यो।
छोरा मान्छेले पिट्यो कि छोरी मान्छे?
केटा मान्छेले पिट्यो, साहुले पिट्यो। हजुर।
के हातले पिट्यो कि लट्ठीहरूले पिट्यो?
यसरी हातमा समातेर झड्कालेर भुइँमा पछार्यो। अनि यो हात दुखेर मेरो यो हड्डी पुरै दुखेको थियो। अनि त्यतिकै मैले अनि अफिसमा अब कल गरेँ, मलाई यस्तो गरेछ, मलाई ढोका थुनेर राखेछ, पिटेर मलाई ढोका थुनेर राखिदियो। अनि मैले अफिसमा भनेँ। अनि अफिसमा अनि तँलाई अहिले बेला भएन, अफिसमा अफिस खोल्दैन, तँलाई थाहा छैन, अहिले बेला न कुबेला तँलाई लिन आउँछ भनेर मलाई उल्टै थर्कायो। अनि पछि 1 बजेपछि अनि त्यो म्याडम आएर अनि बल्ल बल्ल ल्याइदियो। अनि ल्याइदिएपछि चाहिँ अनि अफिसमा मलाई धेरै गाली गर्यो, धेरै मलाई धेरै एउटा हात चाहिँ हालेन नप्रको, ए मन लाग्दी बोल्ने मन लाग्दी गर्ने, तँलाई बोरामा हालेर मुख बाँध्छु र रोटा हुर्काइदिन्छु भन्यो मलाई। अनि त्यति गरी गरी थर्काइ थर्काइ राख्यो। अनि मलाई त्यो 1 महिनाको स्यालेरी काटेर मलाई अफिस पठायो, के अरे नेपाल पठाइदिनु भन्दाखेरि मानेन, कति थर्काउने कति गर्ने गरेर राख्यो। पुरा 2 महिना र 10 दिन भयो म अफिस बसेको। अहिले मेरो बुढोले अनेक गरेर मलाई उतार्नु भयो, हजुरहरूको सेवा गर्नु।
कति वर्षको हुनुहुन्छ दिदी तपाईँ?
हजुर।
उमेर कति भयो तपाईँ?
41 भयो।
41 वर्ष।
हजुर।
अनि यो 41 वर्षको उमेरमा हजुरलाई विदेश जानुपर्ने बाध्यता हो कि के कारणले जानुपर्ने?
मेरो केही पनि छैन, मेरो अनि तैपनि हुन्छ कि मेरो एउटा बाबुको लागि केही हुन्छ कि भनेर गएको हो म।
यो बाबु तपाईँको एउटा छोरा हो?
हजुर।
कति वर्षको बाबु?
7 वर्ष भयो।
7 वर्ष।
हजुर।
अनि धेरै याद आयो होला बाबुको, होइन, परिवारको त्यो बेला।
हजुर।
भनेपछि अब के सोच्नुहुन्छ दिदी? अब भनेपछि विदेश कहिले नजाने भन्ने सोच छ कि तपाईँको, के भन्नुहुन्छ अब?
अब खोइ के गयो होला र, अब यही पारा होला, अब काम गर्न पनि सकिँदैन। म त धेरै बिमारी छु, अब हस्पिटल जानुपर्ने छ म।
ल हेर्नु साथीहरू, कति दुःख पाएको छ उहाँ दिदीहरूले। बाहिर गएको धेरै पनि भएको छैन, यतापट्टिको दिदी चाहिँ जस्तै भनौँ न एक वर्ष पनि नपुगेको रहेछ तपाईँको। त्यस कारणले गर्दा एकदमै दुःख हुन्छ र सबैले चाहिँ बाहिर एकदमै शोषण गर्ने, तपाईँको काम लाउने, भोके भोके बिरामी भयो भने काम लाउने, पिटी पिटी भयो भने काम लाउने। त्यस कारणले गर्दाखेरि म त के भन्छु साथीहरू पनि तपाईँलाई भनिदिनु नि, बाहिर जानु छ भने चाहिँ तपाईँहरू अरू पनि छ, धेरै माध्यम छ बाहिर जानलाई तपाईँहरूलाई। जस्तै अब नपढे मान्छेहरू पनि बाहिर जान सक्नुहुन्छ, प्याकिङको काममा जान सक्नुहुन्छ। तपाईँहरू प्याकिङको काममा जानु न, प्याकिङको काममा जानु, कम्पनीको काममा जानु, प्याकिङ सरसफाइ क्लिनरमा जानु, त्यसमा तपाईँलाई ठिक हुन्छ, स्यालेरी पनि तपाईँको ठिकै हुन्छ र तपाईँको भनौँ न खाने बस्नु पनि ठिक हुन्छ। त्यस्तो अब सबै लेडिजसँग बस्नु त्यस्तो तपाईँलाई त्यस्तो पर्दैन, अहिले परिआएको छ। त्यस कारणले म कति दिदीबहिनीलाई भन्छु, दाजुभाइलाई भन्छु कि बाहिर जानु नै पर्यो भने हजुरहरूलाई मैले बाहिर नजानु भने होइन, बाहिर जानु नै पर्यो भने कम्पनी मार्फत जानु होला, फ्याक्ट्रीमा जानु होला, कुनै वेटरमा जानु होला, कोही होटलमा जानु होला, कुनै भनौँ न क्लिनरमा जानु होला, कोही कार वासमा जानु होला, केही न केहीमा जानु होला। र घरको काममा चाहिँ हाउसकिपिङमा चाहिँ नजानु होला भन्ने अनुरोध गर्छु म। किनभने त्यहाँ यस्तै यस्तै यातना दिन्छ, भिडियोमा देखिहाल्यो हामीले कसरी यातना दिएको छ दिदीहरूलाई र बहिनीलाई कसरी यातना दिएको छ।
साथीहरू, भिडियो तपाईँले हेर्नु सक्नुभएको होला, भिडियो मन पर्यो होला तपाईँलाई साथीहरू। त्यस कारणले गर्दा यस्तो यस्तो भिडियो हेर्नुको लागि, देशको विभिन्न घटना हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो सत्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज चाहिँ हजुरहरूको तर्फबाट बिदा हुन चाहन्छु साथीहरू। च्यानललाई चाहिँ मजाले हेर्नु होला र बेल आइकन।